भिडियो हेरेपछि कमेन्ट गर्नुपर्छ नि, थाहा छैन? जस्तो लाग्छ राम्रो लाग्यो राम्रो भन्दैन, नराम्रो लाग्यो नराम्रो भन्दैन। या ए फेरि तिनचोटि पुऱ्याउनु पऱ्यो यो 3 ल।
2, 3। रातो र चन्द्र सूर्य
ए जङ्गी निशान हाम्रो भन
जिउँदो रगत शरीर
बल्दो यो साना हाम्रो। ल टिकटक भिडियो चाहिँ खतरा खतरा सुट गर्न सक्नुहुन्छ हो, यस्तै क्याटवाल गरी गरी साढे वालको हो यो चाहिँ। एउटा फुल साथमा लिएर अरू अरू फुल नै हेर्न सक्नुहुन्छ।
गुज्रिँदैछ।
केटाहरूको लागि हो यो चाहिँ, केटाहरूको लागि।
यहाँ रङ्गी बिरङ्गी छ।
हेलो मित्रहरू, के छ खबर? सन्चै हुनुहुन्छ? आशा छ हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु, आरामै छु होइन। त्यही भएर हजुरहरूमाझ नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। नयाँ दिन, नयाँ भ्लग अनि नयाँ ठाउँबाट स्टार्ट गर्नुपर्छ भन्ने मान्यता लिँदै चाहिँ मैले आज पनि नयाँ ठाउँबाट भ्लग स्टार्ट गरिसकेको छु होइन। सो यतिखेर चाहिँ म छु यो कोटेश्वरतिर छु होइन। कोटेश्वरमा अहिले एउटा नयाँ बनेको यो पिके पार्क बनिरहेको रहेछ, हो त्यता छु। अनि खासमा हामी घुम्न अब म चाहिँ यहाँ भाइहरूलाई कुरिरहेको छु होइन। भाइ अनि भाइको साथीहरू चाहिँ आउँदैछन्। अनि हामी चाहिँ खासमा गुन्डु जाने भनेर हिँडेको होइन। बिचै बाटोमा पानी पर्ला जस्तो भइरहेको छ, अहिले नै पानी पर्न लागिसक्यो। अब म उठेर अर्कोतिर जानुपर्ने हुन्छ। अनि भाइ आउँदैछन्, अनि भाइहरू आएपछि अब पानी पऱ्यो भने त उता गइँदैन होला। अनि सो पानी परेन भने चाहिँ अब के के हुन्छ, पानी परेन भने उता गइन्छ, अनि पानी परेन अब यतै बस्नु त बसिन्छ, कतातिर के के गरिन्छ। सो भाइहरू चाहिँ आएपछि भेटौँला के गरिन्छ होइन। हामी जाने भनेको ठाउँतिर चाहिँ मारि पानी परिरहेछ, त्यही भएर के गर्ने के नगर्ने सोच्नै सकिरहेन। फेरि घाम पनि लाग्ला जस्तो भइरहेछ अनि पानी पनि परिरहेछ। सो पहिला भाइहरू आउन्, अनि भाइहरू आएपछि चाहिँ भेटौँला, कुरा गरौँला, के गर्ने, कता जाने, के खाने। ओहो नि प्लेन र गाडीको आवाजले त म पहिला केही सुनिरहेको छैन हौ। यो पानी पनि लाग्यो, बस्नु त पऱ्यो। सो म चाहिँ यहाँनिर बसिरहेको थिएँ होइन। उयो पार्क यहाँभित्र एउटा बस्ने ठाउँ छ। अनि सो यतातिर चाहिँ अझै पानी पऱ्यो भनेर म यतातिर बस्न हिँडेको, फेरि पानी रह्यो। अनि म चाहिँ यतातिर डुलिरहेको छु। यतातिर एकदम राम्रो यो फुटपाथ पनि एकदम राम्रो भइरहेछ, देख्न सक्नुहुन्छ होइन। यो बनिकन अब एकदम यहाँ पहिला के के हुन्थ्यो, पहिला केही थिएन यहाँ, खासै केही थिएन, नराम्रो थियो। अहिले त पुरै जता हेऱ्यो राम्रो राम्रो भइरहेछ। प्रतीक्षालयहरू होइन, मान्छे कुरिरहनु भयो।
A few moments later.
So एकछिन पानी परेको छैन भनेर बस्दै थिएँ, फेरि एक्कासी यत्रो ठुलो पानी परेको देख्न सक्नुहुन्छ। यति धेरै एकैछिनमा यहाँ मान्छेहरूको ओत लागेर बस्नेको भिड भयो होइन। एकैछिनमा यत्रो धारा त्यो के भन्ने बलेसी चुहिने गरी पानी पर्यो। सो एका म नि अनि यतातिर आएर बसिसकेँ, मान्छेहरूको एक्कासी भिड बढिसक्यो। आफ्टर 2 आवर्स लेटर भन्नलाई अलि नमिल्ने होइन, 1 घन्टा जति चाहिँ भयो होला यो पानी परेको। अनि पानी परेर चाहिँ म यता प्रतीक्षालय म यहाँ पर गएर बसिरहेको थिएँ होइन। अनि सो पानी पऱ्यो, मसँग आज चाहिँ मैले छाता नै ल्याएको थिइनँ। अनि म यति टी सर्ट मात्रै लगाएर यत्तिकै यो बोकेर हिँडिरहेको थिएँ भिडियो बनाउनलाई। हामी घुम्न हिँड्या हो नि त। अनि सो भाइको साथीहरू अनि भाइ आउने भनिरहेको थियो। अनि भाइ चाहिँ यता नजिकै आएर भाइको साथीहरूको रुमतिर बसिरहेको रहेछ। सो अनि केटाहरू अब पानी परेपछि घुम्न जाने भनेको ठाउँतिर क्यान्सल भइहाल्यो। अनि केटाहरू रुमतिरै बसेछन्। अब भाइ चाहिँ आउँदैछ, अनि दाजुभाइ भेटघाट गर्ने, अनि यतातिर यस्तो यत्रो चलपल दिने दाजुभाइ मिलेर अनि हामी पनि रुमतिर जान्छौँ होला, किनकि पानी परिरहेछ। हामीले घुम्न जाने भनेको ठाउँ हाम्रो क्यान्सल भइसकेको छ होइन। अहिले चाहिँ ठ्याक्कै अनि अब सिमसिम सिमसिम पानी परिरहेछ, खासै परिरहेको छैन अहिले चाहिँ। अनि त्यही भएर भाइ चाहिँ आउँदै रहेछ, केटोसँग छाता पनि छ। अनि मसँग चाहिँ छाता नै छैन, तर छाता नभए नै हिँड्ने अवस्था चाहिँ छ। तर म चाहिँ यतातिर बसिरहेको छु। अनि सो अघि चाहिँ म यतातिर आइरहेको थिएँ, सुरुमा चाहिँ यतातिर आइरहेको थिएँ, फेरि पानी पऱ्यो अनि उता बस्न गएँ। अनि अहिले त यतातिर दुई चार जोडी, दुई तिनजना, चार पाँचजना जोडीहरू केटाहरू बसिरहेको थिए, केटाकेटीहरू। सो अनि अब चाहिँ म एक्लै छु अहिले चाहिँ, पानी रह्यो नि त। अनि म यतातिर हिँडेको, यतातिर त्यो जे होस् अब राम्रो राम्रो हुँदैछ, यो रुखहरू अलिक ठुल्ठुलो हुँदैछन् होइन, शीतलता बढ्दैछ। सो अनि यता नि चहल पहल दिँदैछन् जे होस्। अब यहाँ पहिला चाहिँ केही थिएन, यो फोहोर भएर जान्थ्यो गाडी झाडी भएर। अहिले चाहिँ अनि यो बस्ने ठाउँ यता सरसफाइ गरेर टक्क यो भन्यो, सरसफाइ भन्यो, यतातिर यस्तो के के फालेर हिँडिरहने यार, यस्तो बस्ने ठाउँहरू राखिदिएर। आवाज केही सुनिरहेन होला म बोलेको। अब बस्यौँ भने यहाँ पानी नै पानी छ। आजको भ्लग यसै गरी डुलेर यो उभिएर यतातिर कराएर नै जाने हो। अनि सो केटो चाहिँ यताबाट यो बाटोतिरबाट आउँदैछ, अनि म चाहिँ यतातिर हेर्न आएको। दाइ अलि तलसम्म आउनु न त भन्दै थियो। चिप्लो चिप्लो रहेछ यार यतातिर त, यस्तो यस्तो ठाउँतिरबाट हिँडिरहेको छु। केटालाई यहाँबाट बोलाउनु पऱ्यो भनेको, उक्लिन सक्ने रहेछ भने। ए यस्तो चिप्लोमा कता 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 घुम्न हिँडेको चिप्लिनै भयो यहाँ त। ओइ ओइ केटो यहाँ केटो छाता ओढेर आइरहेको छ। आया केटो छाता ओढेर आइरह्यो ल। अब उहाँबाट उक्लिने ठाउँ छ, यहाँ परबाट उक्लिने ठाउँ छ यहाँ।
केटो छाता ओढेर टिमिक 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 परेर आइसक्यो। ओहो के छ के छ, म अब हात जुदाउनलाई हातमा यस्तो छ, मोबाइल जुदाउनु त, मोबाइल जुदाउनु या ए फेरि तिनचोटि पुऱ्याउनु पऱ्यो यो 3।
के छ छाता मैले यसरी राखेँ। 2 2 3।
ल हाम्रो भेट भयो है।
हाम्रो चाहिँ फाइनल।
छाता भएको मान्छे यस्तो भिजेर आएछ, निथ्रुक्क भइसक्यो केटो।
ला दाइ यार, त्यो छाता केटाहरूलाई त्यसलाई पठाइदिएको, पछि त आफै जानुपर्ने भनेर रिस उठेर
केटाहरू रुम गएको फर्केर आएन नि क्या।
अँ त्यस्तो
केटोलाई हामी अब छाता बोकेर आएको थियो, मसँग छाता नभएपछि केटोले आफूसँग भएको छाता पनि खल्तीमा हालिसक्यो, किनकि दाजुभाइ उस्तै हुनु पऱ्यो नि त, बराबर हुनु पऱ्यो भने केटोले भएको छाता पनि खल्तीमा हाल्यो। ठाउँ चाहिँ यस्तो बबाल बबाल छ। ओए पानी परिदिएर रुख हल्लाएर यार के गरे के गरे। र बाटो चाहिँ यो रुखहरू ठुलो भएपछि तर राम्रो हुन्छ है।
हो।
अहिले देखिन्छ खतरा खतरा। म यतातिर छु। के गरे के गरे
यसो झुक्क्याइदिएको नि दाइ त।
तल आएर आया रुख पनि त बस्न नदिने भयो यार। यहाँ रुख हल्लाउनलाई केटो यहाँ अगाडिबाट तम्सिरहेछ। यतापट्टि हेर न, यहाँ यस्तो खतरा देखिन्छ अचेल, टक्क लाएर सट्ट। सो अब चाहिँ हामी यो यस्तो खतरा होइन, अहिले चाहिँ कोटेश्वर एरियामा यस्तो यो के अरे यो पहिला चाहिँ अलि यहाँ अलि भत्केको खाल्डाखुल्डी थियो होइन, अहिले चाहिँ सबै निकालेर टक्क नयाँ हालेर एकदम कलरफुल देखिरहेछ, भन छेकिदिन्छ, चिटिक्क परिरहेछ।
यो
सो हामी चाहिँ यही बाटै बाटो हिँड्दै हिँड्दै नगर न,
ल्याउन
ए देखिरहेछौ क्या तिमी केटो छाता उडाउने है आज मलाई।
एसिस्टेन्ट
वा छाता उडाउने असिस्टेन्ट मैले राखेँ। सो अनि अब चाहिँ हामी यो बाटो पारी तरेर जाँदैछौँ हामी मदन बाटिका पार्कतिर। वा म त छाता ओढेर हिँडिरहेको छु रे, छातै छाता देख्नुहुन्छ।
इनोसेन्ट। म पनि थाहा
ओ छाता ओढेर तिमी कसको छाता ओढेर हिँड्छौ? त्यो भिडमा जसको पनि छाता ओढिन्छ भनेर है क्या हो। र चाहिँ हामी अब यो गेटमा आइपुग्यौँ। यो गेट जस्तो लाग्छ हो, यो गेट खिचौँ यहाँ।
हो, कोटेश्वर महादेव स्थान।
हो जाउँ न जाउँ होइन, ए खिच।
के हामी चाहिँ नखिच्नु, हामी
अब कोटेश्वर महादेव स्थान गेटमा आइपुग्यौँ। अब यहाँबाट भित्रभित्र छिरेपछि चाहिँ हामी पुग्छौँ अलि पर, 10 मिनट जति हिँडेपछि चाहिँ ठ्याक्कै हामी मदन बाटिका पार्कमा पुग्छौँ। केटो चाहिँ उता बसेर उहाँ भिडियो खिच्न आइरहेको छ। ओए पानी पऱ्यो छिटो। लगभग 5-7 मिनट हिँडेपछि हामी पुग्छौँ हाम्रो डेस्टिनेसन। अनि त्यहाँनिर छाता ओढेर
त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने मलाई चिया खाने प्लान हुँदैछ।
त्यहाँभन्दा अगाडि चाहिँ हाम्रो चिया खाने प्लान हुँदैछ। अब सुन पसलमा चिया पाइँदैन हेर भाइ। आजको भ्लग चाहिँ हाम्रो झरी भ्लग हुँदैछ होइन। दुईवटा यत्रो यत्रो छाता ओढेर टिमिक टिमिक परेर हिँडिरहेको छ। हामीलाई छातामा त्यो च्याउ जस्तो देखिरह होला बाहिरबाट अरूले हेर्दाखेरि चाहिँ
स्याउरे छातामा
च्याउ कि होचो छ, अनि यत्रो गरेर त्यो माथि मात्र छाता ओढेको मान्छे डल्लो खालको त्यो त देखिरह होला। अब चाहिँ यहाँ चिया खाने प्लान भनेको यतातिर चिया पाइएन, कपडा पसलमा चिया खान जाउँ भन्छ केटो।
पाएन, यहाँ जाउँ न त।
हामी दुईवटा खाजा पसलमा छिर्यौँ, तर पनि नपाएपछि चाहिँ हाम्रो यात्रा फेरि छाताविहीन भएर अगाडि कुदिसकेको छ। हामी यता जान्छौँ, यता नै फेरि अलिक टाइम लाग्छ भन्नुहुन्छ।
यहाँ जाउँ पाएन भने नखाने।
ल ठिक छ,
चिया बनाउँछु, दुइटा बनाउँ न त।
कता बस्ने? सो हामीले चाहिँ त्यहाँ अनि अब दुईवटा पसलमा नपाएपछि चाहिँ हामीले अर्कोमा गएर लास्ट यहीँ खोज्ने, अनिखेर यहाँ रहन्छ भने चिया नै नखाने, हामी बरु चिसो खाइदिने पानी परेको बेलामा भनेर हिँडेको। त्यहाँ चाहिँ लास्टमा जाँदाखेरि पाइयो होइन, चिया खाइयो। अनि अब अरू त हामी पानी परेर चिसो चिसो भएर मात्र खान गएको होइन। अब खाजा चाहिँ हामी भर्खर खाना खाएर आएको, अब खाजा एकछिन पछाडि खानुपर्छ होइन। सो अनि हामी चाहिँ मदन बाटिका पार्क आउने भनेर मैले भाइ आएको रहन्छ, अनि फर्स्ट टाइम भाइलाई लिएर आइरहेको छु। तपाईँहरू नै यो ठाउँमा चाहिँ होइन यसो गर्लफ्रेन्ड लिएर खुल्ला ठाउँमा टाइम स्पेन्ड गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ आएर बस्न सक्नुहुन्छ। यतातिर घुम्ने ठाउँहरू छ, म तपाईँहरूलाई देखाउँछु।
फाइनली
ल यही यहाँ चाहिँ यस्तो बस्ने ठाउँ छ। चाहिँदैन तिमी बिनाको हो। अहिले चाहिँ यो पानीबाट सब भिजिरहेको, तर यो चाहिँ सब बस्ने ठाउँ हो होइन। टक्क यता आएर गर्लफ्रेन्डसँग दिनभरि यसो माया पिरतीका मिठा मिठा कुरा गर्दै बस्न सक्नुहुन्छ, कुरा मात्रै है, अरू चाहिँ केही नै। अनि यतातिर नै अब यहाँनिर चाहिँ हाम्रो मदन भण्डारीको ऊ थियो, अनि यतातिर चाहिँ फोटो खिच्नेको अझै भिड रहेछ।
म दाइलाई नभए
अनि सो यो चाहिँ बस्ने ठाउँ हो होइन। अनि यतातिर चाहिँ हाम्रो दिनभरि आएर त्यो शीतलमा एकदम गर्मीको बेलामा आएर शीतल रुखमुनि बस्न पनि सकिन्छ, अनि जाडोको बेलामा घाम ताप्न पनि सकिन्छ यतातिर चाहिँ। सो अनि ओए नहल्लाउ न, यसले मलाई नछोड्ने भयो, उहाँ पुगेर गएर नै रुख हल्लाइरहेको थियो मेरो लागि भिजाउनलाई। अनि यहाँ चाहिँ तलतिरबाट आउने बाटो नि छ होइन, यताबाट आउने पनि बाटो नि छ। अनि
यस्तो गएर
यतातिर अनि टिकटक भिडियो बनाउने ठाउँहरू पनि राम्रो राम्रो छ, उयो दिदीले बनाइरहेको ठाउँतिर होइन। अहिले म त्यहीँ गएर देखाउँछु। अहिले चाहिँ हामी माथिबाट आएको हुनाले यतैतिर छौँ। सो अनि अब त्यही यहाँबाट देखाउने, अब तलतिर गएर के के छ म देखाउँछु है त एकछिन पछाडि। अब यतातिर त मेरो पुरानो भिडियोहरू छ, कहिले न्यु इयरमा घुम्न आएको थिएँ म। जस तपाईँलाई काठमाडौँमा भित्रै यसो आएर रमाइलो ठाउँमा यसो बस्न चाहनुहुन्छ, टाइम स्पेन्ड गर्न चाहनुहुन्छ भने चाहिँ यतातिर आउन सक्नुहुन्छ होइन। टिकटक भिडियोहरू बनाउन सक्नुहुन्छ यतातिर आएर चाहिँ एकदम यस्तो ठाउँमा चाहिँ टिकटक भिडियो सुट। यहाँ मेरो भिडियो थियो एउटा, थाहा छ तिमीलाई? हो यहीं त हो नि।
यहाँबाट हिँडेको होला, यहाँबाट हिँडेको होला।
त्यहाँबाट फुत्त झरेको होला, यहीँ हो। अब यताबाट आएको भयो भने यो गेट छ है यहाँ चाहिँ होइन, तलतिरबाट आएको भने अब हामी यहाँबाट माथितिर माथितिर जान्छौँ। अब यस्तो बाटो त्यहाँनिर भिडियो, त्यहाँनिर टिकटक भिडियो बनाउनु चाहिँ खतरा ठाउँ छ। अनि हामी चाहिँ त्यतातिर लाग्दिन्छौँ अब। यतातिर यस्तो खतरा खतरा फुलहरू पनि रहेछ, म टक्क देखाउँछु। ए ल हेर यहाँ हाम्रो भिडियो सुट रे क्या। अब चाहिँ हामी टक्क यहाँबाट यत्रो सिँढी चढेर फुत्त त्यहाँ माथि गएर त्यहाँनिर गएर यसो भिडियो सुट हान्छौँ। अनि त्यतातिर गएर फोटो खिच्छौँ। ल हामी माथि लाग्यौँ अब। यही टक्क आइयो नि हौ। ओ यहाँनिर भिडियो बनाउन खतरा मजा आउँछ नि त। अनि यो ठाउँमा टक्क लाएर अनि यस्तो पारामा यस्तो यस्तो खतरा ठाउँहरू देखिरहेछ।
अनि मेरो त माथि पुग्यो होइन,
अनि यतातिर भिडियो बनाउँदा मजा आउँछ नि त हामीलाई होइन।
सो यहाँ म माथि छु।
टक्क यहाँनिर आएर यस्तो भ्लग बनाउँदाखेरि त फेरि मजा छुट्टै आउँदो रहेछ नि त। सो अब चाहिँ हामी एकचोटि चाहिँ यहाँ आएर एकचोटि चाहिँ उहाँ फोटो खिच्न ल, फोटो खिचौँ न।
ल
हो मदन भण्डारीको शालिग देख्न सक्नुहुन्छ। यही मदन भण्डारीको शालिग हुनाले चाहिँ यो पार्कको नाम चाहिँ मदन भण्डारी स्मृति वाटिका छ। अनि यहाँ देख्न सक्नुहुन्छ मदन भण्डारीको साइकल हो यो।
मदन भण्डारी भण्डारी अङ्कलले चाहिँ पहिला पहिला छोड्नु न, यो ठाउँ यो साइकल चढेर हिँड्दै रहेछ क्या, यस्तो राम्रो रहेछ यार त्यो बेला पनि।
ओ मदन भण्डारी चाहिँ हाम्रो सादा जीवन उच्च विचार, सादा जीवन उच्च विचार प्रेरक नेपाल हाम्रो मदन भण्डारीको साइकल छ।
त्यो बेलामा यस्तो राम्रो साइकल चलाएर हिँड्दा रहेछ नि त है।
अनि यसलाई चाहिँ हामीले यहाँ चाहिँ व्यवस्थित गरेर राखिएको छ होइन।
अनि हामी चाहिँ के हामी त केही नै होइन। तपाईँहरू मदन भण्डारी को भन्नु होला क्या?
सो हामीले चाहिँ अब यतातिर फोटो नै खिचिसक्यौँ होइन दाजुभाइ भएर।
यता यता भिडियो देखाउने त किताब म लिन्छु, दाइलाई मोबाइल दिनु पर्ला जस्तो।
अहिले त के किताब लिएर मोबाइल देऊ रे क्या, अलि मानेन बुढा कस्ता अबुझ हुन्, नमान्ने हुन् रे के।
दिनु न यार, स्यामसङको जबज भन्ने किताब मलाई दिनु न काका।
यतातिर ओए कस्तो तिर्ने, ए के को लाइन हो यो,
आर्मी
के भन्छन्? ओके ल अमृत पौडेल यसो हानिदिनु होला। ब्लग भन्दै थियो दाइ झन्डै लडेन नि यार, सरी दाइ, हामीले मोबाइल, मैले मोबाइल उता तेर्साएर तपाईँ यता ठोकिनु भयो होइन। ल अनि होइन अब फोटोसोटो नि भयो, भिडियो नि भयो। सो अब चाहिँ यतातिर आउँदाखेरि चाहिँ अब हजुरहरू मजाले घुम्न सक्नुहुन्छ, टाइम स्पेन्ड गर्न सक्नुहुन्छ फुर्सदको समयमा काठमाडौँभित्रै होइन। अनि यतातिर आउँदा चाहिँ अब घुम्नु, खाजासाजा खानु यताउता, तर यतातिर फोहोर चाहिँ नगरिदिनु होला होइन।
Rest in peace Madan Bhandari.
फोहोरको लागि चाहिँ फोहोर
Vidyadevi भण्डारीले केही पनि गर्न सकिरहेको छैनन् तपाईँको लागि, किनभने विद्यादेवी भण्डारी नेपालको राष्ट्रपति हुन्। त्यही पनि
होइन, पहिला थियो अहिले छैनन्। सो अनि फोहोरको लागि व्यवस्थापन चाहिँ उता रामचन्द्र पौडेल हाम्रो काका थिए।
अहिले को हो?
अनि फोहोरको लागि चाहिँ माथितिर व्यवस्था छ होइन, अनिखेर त्यहाँ व्यवस्थापन गर्नु होला।
तपाईँको बुढी पनि छोडेर गइसक्यो राष्ट्रपतिले, राष्ट्रपतिबाट निस्किन्छ दाजु।
सो जताततै फोहोर चाहिँ नगरिदिनु होला। सो अनि त्यही भन्न चाहेँ।
सो होइन,
अब यतातिर चाहिँ यस्तो रमाइलो रमाइलो फुलहरू अनि यतातिर यस्तो गार्डनहरू देख्न सक्नुहुन्छ होइन। के के का बिरुवाहरू छन्, नामहरू छ होइन, अब सबै त मैले नै पढेको छैन। सो त्यही हो। फेरि जाउ त, फेरि गएर आऊ। खै केटो यस्तरी आयो कि मलाई झन्डै मारेन। ल रेडी, अहिले जस्तरी आऊ न छिटो। रेडी 1 2 3 गो। ए माऱ्यो माऱ्यो माऱ्यो। ल केटा त्यसरी आयो।
ब्रेकअप।
कस्तो लाग्यो त नि? ए कस्तो लाग्यो भनेर सोधे तपाईँहरूलाई नै हो क्या, झुक्किनु भयो जस्तो लाग्यो। आजको भिडियो कस्तो लाग्यो भनेर सोधेको। सो जस्तो लाग्छ, जे जस्तो लाग्छ, राम्रो लाग्छ नराम्रो लाग्छ होइन, त्यो चाहिँ डाइरेक्टली हाम्रो युट्युबको कमेन्ट सेक्सन हुन्छ, त्यहाँ कमेन्ट गरिदिन सक्नुहुन्छ होइन। हामीले सकेसम्म रमाइलो गऱ्यौँ, हजुरहरूलाई यहाँको घुमाउने कोसिस गऱ्यौँ होइन। जे जस्तो भयो हजुरहरूलाई जस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि माया देखाइदिनु होला, like comment and share subscribe हानिदिनु होला।
रातो र चन्द्र सूर्य
ए जङ्गी निशाना हाम्रो भन
जिउँदो रगत शरीर
बल्दो यो साना हाम्रो। ल यहाँ अब झन्डातिर आएर भिडियो फोटो बनाउन पनि सक्नुहुन्छ होइन। अनि सो हजुरहरूले यहाँनिर चाहिँ खतरा टिकटक भिडियो नै बनाउन सक्नुहुन्छ होइन। अब अरू त नभनौँ, टिकटक भिडियो चाहिँ खतरा खतरा यहाँ के भन्छन् यो
वाटिकामा।
होइन क्या, सुट गर्न सक्नुहुन्छ।
पुलमा
टिकटक भिडियो चाहिँ यहाँ खतरा खतरा सुट गर्न सक्नुहुन्छ हो। यस्तै क्याटवाल गरी गरी, यो क्याट होइन, यो चाहिँ अक्स वाल्ट हो, अक्स वाल साढे वालको हो यो चाहिँ। यो चाहिँ केटाहरूको लागि एउटा फुल साथमा लिएर आउने अनि अरू हजारौँ फुलहरू हेरेर जान सक्नुहुन्छ। मनोरञ्जन लिएर केटाहरूले यहाँ फुलमा भमरा उडेको हेर्न सक्नुहुन्छ होइन।
केटीहरूले चाहिँ भुमरा हेर्न सक्छन् है।
अनि भमरा साथमै पनि एउटा लिएर आउनु होला, रमाइलो हुन्छ। ल यति भन्दै अनिखेर अब आजको भ्लग नै यतै इन्ड गर्नुपर्ने हुन्छ। सो हजुरहरूलाई कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
हस् त बाई बाई। के भन्न चाहनुहुन्छ लाइकमा, कमेन्टमा?
कस्तो हुन्छ अनि कमेन्ट चाहिँ गर्नु नभुल्नु के, भिडियोहरू चाहिँ कमेन्ट गर्नुपर्छ नि, थाहा छैन। जस्तो लाग्छ राम्रो लाग्यो राम्रो भन्दैन, नराम्रो लाग्यो नराम्रो भन्दैन। यति भएपछि अलिक डराएर गर्छन् कि भनेको। ल त्यो थर्काएको होइन होइन, त्यो त्यत्तिकै अब रमाइलो गरेको। ल आजको भ्लगलाई यतै इन्ड हानौँ है त। ल अब नेक्स्ट भ्लगमा भेटौँ। ल bye bye.
Like, comment and subscribe Sarthak Karki vlogs.
त्यो त धेरै भनिसकेँ मैले। ल बाई बाई, अब नेक्स्ट भ्लगमा भेटौँ है त।
Sarthak Karki vlogs.
यो।